के छ गाउँले, हामी सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज पनि भिडियो स्पेसल तरिकाले चेस्टको वर्कआउट लिएर आएको छु होइन। आज जिममा पनि जाँदाखेरि बाटोमा यसो भ्लगहरू बनाएको छु होइन, बाटोमा हिँड्दाखेरि। अब आजको चाहिँ चेस्टको हुनेछ जिममा चाहिँ होइन। अब मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला मस्त तरिकाले। अब हेर्न सक्नुहुन्छ भ्यूहरू यतिको छ। आजको मौसम चाहिँ बबालै थियो क्या। आजको मौसम चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, बस हावा मात्रै सर्र एकहोरो चलिरहेको छ होइन। अब बोल्दाखेरि जिब्रो लडबडेको छ, त्यसको लागि माफी माग्न चाहन्छु। अब ढिला नगरिकन अब भिडियो अब मेरो चेस्टको वर्कआउटतिर लागौँ। मौसम चाहिँ बबालै छ है, आजको मौसम नि बबालै देखेछ के, बबालै देखेछ। आजको मौसम चाहिँ मस्त छ। म चाहिँ वेट नाप्दैछु होइन, जिमभित्र ट्याक्क 80 किलो पुगेको छु अहिलेको उसमा चाहिँ। अब मेरो टार्गेट चाहिँ 85सम्म पुग्ने हो। अब मेरो वर्कआउट चेस्टको हुन्छ होइन, चेस्टको गर्दैछु। यस्तो यस्तो मिसिनहरू चलाउन चाहिँ अलि पर्फेक्ट छैन, त्यही पनि हानिदिइरहेको छु क्यामेरा हेरी हेरी। चेस्टको वर्कआउटमा चाहिँ मस्त तरिकाले कोसिस जारी छ, हार मानेको छैन। शरीर दुखाउन चाहिँ हार मानेको छैन होइन। कतिसम्म दुखाउन सकिन्छ थाहा छैन, त्यही पनि लागि परिरहेको छु होइन। तपाईँले पनि नछोड्नु होला, अब मैले पनि छोड्नेवाला छैन। चेस्टको वर्कआउट मस्त तरिकाले 10। दोस्रो राउन्डमा चाहिँ गीत नबजेको कारणले चाहिँ मैले भोइस राखेको छैन। अहिले चाहिँ फेरि गीत बजेको कारणले चाहिँ टक्क तरिकाले मिलाएर हानेको छु। यो अब 30 किलोको हानिरहेको छु होइन, 45 डिग्रीको बनाएर कुर्सीलाई। अब डम्बल प्रेस होइन। अब यो चाहिँ 10 किलोको हो, ए 15 किलोको यो चाहिँ 15 किलोको हो, मिलाएर हानेको छु। यो पनि 15 किलोको 10 हान्छु, हानेको छु मस्त तरिकाले। हेर्दै जाऊँ शरीर कतिसम्म बनाउन सकिन्छ, पैसाले नि कतिको थाम्न सक्छ होइन। विदेशमा गाह्रै गाह्रै छ पैसा नि। अब जिममा नि जिम भनेको नि पैसै फाल्नै पर्यो होइन। अब जिममा पनि महँगै छ, जिममा पनि गर्नलाई। अब यो 30 किलोको चाहिँ धेरै सक्दैन, 8सम्म सक्छु होला भनेको सकिनँ, दुखिसकेको थियो शरीरहरू। अब डम्बल प्रेस गर्नलाई यस्तै 6-7सम्म बनाएर हानेको छु। यो अहिलेको चोटि चाहिँ, पहिलाको चेस्टको गर्दाखेरि चाहिँ 2 राउन्ड मात्रै हानेको थिएँ, अहिले चाहिँ चार राउन्डै हाने। सर्ट भिडियो बनाउनको लागि नि भिडियोहरू बनाइरहेको थिएँ नि त, त्यही कारणले नि भइरहेको छ मस्त तरिकाले। अब दिइरहेको छु आफ्नो। अब ट्रेनिङ दिने मान्छे नि छैन, तर युट्युबमा भिडियो यसो साथीहरूले गरेको देखेर मैले नि यसो त्यही भएर गरिरहेको छु। आशा छ मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भनेर। यो चाहिँ 40 केजीको हो होइन। अब धेरै सकिँदैन, यसो ट्राई मात्रै हानेको। यो चाहिँ पहिलोचोटि हो। मैले एक्सर्साइजहरू यो चाहिँ पहिलोचोटि हो गरेको 40 किलोको। अब कतिसम्म सकिँदो रहेछ र भनेर ट्राई गरेको, त्यस्तै हो।
अब यो चाहिँ 10 किलोको चाहिँ हानिरहेको छु। यो चाहिँ 10 किलोको, यो चाहिँ 10 राउन्ड, 10 राउन्ड अरे 10 चोटि हानेको छु होइन। मस्त तरिकाले यतिको वर्कआउट गरिसकेपछि चाहिँ शरीर चाहिँ बबाले दुख्छ क्या, शरीर चाहिँ बबाले दुख्छ, नदुख्ने चाहिँ होइन है। यो चाहिँ दोस्रो राउन्ड, दोस्रो राउन्ड मस्त तरिकाले हानिरहेको छु। सातचोटि हानेको रहेछु। भिडियो पनि कतिचोटि हाने भनेर अब गनेको चाहिँ छैन, आफ्नै खुसीले गरेको छु कि मैले वर्कआउट यसो भिडियो हेरेर। अब त्यही घन्टाभित्र के के गर्न सकिन्छ त्यही अनुसारले त्यसरी कसरी चाहिँ एक घन्टामा अब राम्रो तरिकाले कसरी गरिन्छ भनेर चाहिँ त्यतातिर लगाएको छु। अब यो चाहिँ 10 किलोको। अब एक घन्टाभित्रमा के के वर्कआउट गर्न सकिन्छ भनेर अहिले छिटै छिटै गर्नुपर्छ क्या, त्यही कारणले नै शरीर दुखेको यसो रेस्ट गर्न नि पाउँदैन, त्यही कारणले नि हो। अब यस्तो यस्तो मिसिनहरू बेसमेरी चलाउन मन लागेको हो। अहिले चाहिँ यतिको मिसिनहरू चलाउन चाहिँ अब रङै लागेको। मस्त तरिकाले हानिरहेको छु। अब यो चाहिँ दोस्रो राउन्ड हो, दोस्रो राउन्ड यो पनि 4 राउन्ड हानेको छु होइन, 10 12 त्यस्तै मिलाएर हानेको छु वर्कआउटहरू चाहिँ। शरीर चाहिँ बनाउने कोसिस छ मेरो पनि। अब यो चाहिँ मिसिनमा हो, यो मिसिनहरू चाहिँ मस्त तरिकाले राम्रै लाग्छ चलाउन, आफ्नो खुसीले सर्ट सर्ट वेट घटाउन नि सजिलो, बढाउन नि सजिलो होइन। मस्त तरिकाले हानिरहेको छु। अब अरू सबै अब यही हो मेरो लास्ट वर्कआउट होइन। आशा छ मन पराइदिनुहुन्छ भनेर। अब म्युजिकहरू हाल्दा नि त्यस्तै हो होइन। अब छोटो मोटो युट्युबर भएपछि अलिक गाह्रै गाह्रै। अब चाहिँ चेस्टको वर्कआउट सकेर भ्याइयो होइन। अब रुम जाँदै नुहाइ गरेर फेरि काममा नि जानु पऱ्यो होइन। 5 घन्टाको काम, अब 5 घन्टा त सकियो होइन। अब यतिको गरेको छु होइन। यतिकैमा 1 घन्टा पुग्छ। यतिकैमा 1 घन्टा पुगिसकेपछि अनि धेरै बेरसम्म पनि गर्न मिल्दैन होइन। छुट्टीको टाइममा अलिकति हो गर्न मिल्ने, 2 घन्टा जस्तो गर्छु होइन छुट्टीको टाइममा चाहिँ। अरू बेलामा चाहिँ भ्याइँदैन। अब हतार हतारमा अब हिँड्दैछु छिटो छिटो तरिकाले, त्यही पनि भ्लग बनाइदिउँ भनेर सानोतिनो तपाईँहरूलाई होइन। आशा छ मन पराइदिनुहुन्छ भनेर। अब फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला। आजको लागि यति नै छ। हस् त, नमस्ते,